है। हल्का अब पौडेल भएपछि गफ पनि हान्नु पऱ्यो। चाट्ने मकै पनि छ साथी हो यहाँ। मकै त यहाँ जति पनि पाइन्छ, थाहा भएको कुरा हो। एउटा कुरा के सिक्यो साथी हो थाहा, जति टिम हर्टन्स खाए पनि सेलरोटी र चिया खान चाहिँ मजा छुट्टै आउँछ हो क्या। बक पैसा खर्च गरेको छ मैले। नमस्ते सबैजनालाई, आजको भिडियोमा तपाईँलाई स्वागत छ। आजको भिडियो के हुँदैछ भिडियोको अन्तिमसम्म हेरेर बल्ल थाहा पाउनुहुन्छ। बसेर कुरा गरौँ है त। बस्न त बसियो, तर के खाँदैछु भन्दा यो बिहानको चिया चाहिँ होइन है फेरि साथी हो। यहाँ चाहिँ हिजो अस्ति मलाई सन्चो थिएन, त्यहाँबाट ज्वानो पानी बनाएर खाँदैछु। यो कुरा साइड लगाइदिउँ, कुरालाई अन्त्यतिर मोडिदिउँ। आजको भिडियो के हुन्छ भन्दाखेरि मेरो दैनिकी। आज छुट्टी छ क्या साथी हो, लङ विकेन्ड। आज छुट्टीको दिन मैले के के गर्छु, अब सुरुमा म उठेर दौडेँ भने चाहिँ त्यो फेक हो है, त्यही भएर चाहिँ सुरुमा म बिस्तारै मिलाउँछु। अब त्यो बिस्तारै मिलाएको कसैले फेक भन्यो भने चाहिँ पिटी खान्छ, मैले सधैँ बिस्तारै मिलाउँछु। भिडियो सुरु गरौँ है त। साथीहरू एउटा कुरा भनौँ, म यस्तो ह्यान्सी भएर होइन, ह्यान्डसम भएर म बजार जान थालेको थाहा छ। बजार लाइफ भनेको यस्तै हो साथी हो, चिट्ट परेर केटो बजार जाँदै हो। साथीहरू मैले एउटा के थाहा पाएँ थाहा छ, भर्खर बाहिर निक्लेर म ठ्याक्कै के थाहा पाएँ भन्दाखेरि यहाँ चाहिँ यो रुख छ नि, यो रुख, यो स्याउको बोटो नै हाम्रो फेरि थाहा कि नै, तपाईँको स्याउ फले यहाँ हेर्नुहोस् हरियो। अब यो कमिला पऱ्यो, कालो कमिला, त्यो कमिला टोकेर पनि केही हुँदैन फेरि। यहाँको कमिला अलि प्रोफेसनल हुन्छ कि। स्याउको बोटो साथी हो। ल है त, फुल पनि यस्तरी फुलेको हेर्नुहोस्, तपाईँलाई फुल पनि देखाइदिएँ मैले। ल अब बजार जाऊँ, अनि त्यसपछि बाटोमा भेटौँ न नि त, बाटोमा भिडियो बनाउँछु मैले। त्यो रुखमा स्याउ राम्रोसँग फल्नु थाल्यो, हल्का जाडो जाडो हुनुपर्छ नि त।
Sun is falling, speed in the black.
ल है त,
Nobody driving, we're in the back to the end of the world. Tides will rise, tides will fall with the gravity of you.
सुरुमा साथीहरू म प्लाजा आएँ, तपाईँले देख्न सक्नुहुन्छ के के छ पछाडि भनेर। सुरुमा अब बिहान भयो, बिहान भइसकेपछि एउटा सुरुमा एउटा के काम गर्नुपर्छ, नास्ता खानु पऱ्यो नि त। नास्ता क्यानेडियन स्टाइलमा खानु पऱ्यो फेरि। यहाँ अब हल्का सस्तो भने के भन्दा टिम हर्टन्स। मैले चाहिँ आफू मैले अलिक सस्तो भन्छु किनकि टिम हर्टन्समा अलिक सस्तो सस्तो पाइन्छ कि। अनि केही नयाँ ड्रिङ्क्स छ भने मैले फेरि टिम हर्टन्समा कस्तो छ भन्दाखेरि every month usually every season नयाँ ड्रिङ्क्सहरू आउँछ कि। अनि आज खै नयाँ ड्रिङ्क्स छ भने ट्राई गर्छु, नत्र फार्मर्स बेकन ऱ्याप। किनकि अब म ग्रोसरी गर्न जाँदैछु नि त, बजार जाँदैछु नि त। अब यो पनि एउटा सानोतिनो बजारै हो साथी हो, यो प्लाजा हो हुन चाहिँ, तर यहाँ पनि अब स्पेसिफिक सामानहरू चाहिँ पाइन सकिन्छ। तर यहाँ युजली ग्रोसरी पनि हुन्थ्यो, यहाँ हाम्रोमा फेरि उता पारी छ सोबिज चाहिँ ग्रोसरी। तर आज चाहिँ हामी एसियन मार्केट जाने भन्ने कुरा छ है त। टिम हर्टन्स जाऊँ सुरुमा हामी। साथीहरू टिम हर्टन्समा चाहिँ रेकर्ड गर्न नपाइने रहेछ। मैले के किनेँ भने चाहिँ म ऊ त्यहाँ बस्छु, अनि बसेर खाम्ला नि त मस्त। अनि यो म अहिले भन्थेँ नि यो प्लाजा हो कि, यहाँ म्याकडोनल्ड्स पनि छ, टिम हर्टन्स पनि छ। तपाईँलाई अब ग्यास भर्नु छ भने त्यो पनि छ। सो विदेशमा यस्तो हुन्छ है, तपाईँ विदेशमै हुनुहुन्छ भने अब तपाईँलाई थाहा छ के अरे, अब मैले कति भन्ने हो र। ल है त, डलरामा सबभन्दा सस्तो पसल $10 के के पाइन्छ भनेर भन्थ्यो भने यो भिडियोमा आउँछ है त। एकछिनपछि भेटौँ है त।
Fortune teller, deck in her hand. Fool arcana.
साथी यो बजार गर्दा गर्दा भनेको त गफै हो, यसो जङ्गलको बाटो पनि हिँड्नुपर्छ कि। मैले भने नि पहिलाको भिडियोमा हल्का पाहाड देख्ने बित्तिकै चढी चढिहालौँ हुन्छ कि। के खसेछ भनेको आँखामा के पर्छ मेरो। ल है त, रुखबाट के झरेछ साथी हो, टमाटर टमाटर फलेको त साथी हो यहाँ। टमाटरको हल्का झुस झुस रहेछ त, यो टमाटरै हो र। हेर्नुहोस् त किरा रहेछ यसको पनि। यो चाहिँ साथी मेरो फेभरेट ठाउँ हो कि वास्तवमा भन्दाखेरि चाहिँ। यहाँ चाहिँ म टक्क बस्छु कि गरिरहेको छु। ल उस खाऊँ न त, टिम हर्टन्सबाट लिएर आएको खाम है। ल साथी हो, अब टिम हर्टन्सको अब नास्ता ब्रेकफास्ट खानु पऱ्यो क्यानेडियन स्टाइलमा। मैले फेरि सधैँ खाने फेरि ऱ्यापै हो कि फेरि टक्क पेट अटाउँछ कि, पेट छ नि, पेट टक्क अटाउँछ। यसलाई खोल्ने तरिका फेरि नेपाली पारा हो। सुरुमा सुँग्ने, त्यसपछि चाट्ने, त्यसपछि गममा मुखमा हाल्ने। एउटा कुरा के सिक्यो साथी हो थाहा, जति टिम हर्टन्स खाए पनि सेलरोटी र चिया खान चाहिँ मजा छुट्टै आउँछ हो क्या। बक पैसा खर्च गरेको छ मैले। ल एकछिनपछि भेटौँला, गफ मात्र हो यो चाहिँ, गफ मात्र है, गफै मात्र है। सबैको पर्सपेक्टिभ छुट्टै हुन्छ। मलाई पनि अब समयमा दसैँ तिहारमा छुट्टै खान मजा आउँछ नि त फेरि सेलरोटीको, त्यसलाई टिम हर्टन्सले कहिले जित्दैन है वास्तवमा भन्ने भने। यो अब छुट्टै पर्सपेक्टिभ हो। क्यानाडामा आएपछि क्यानाडियन ब्रेकफास्ट खानु पनि छुट्टै मजा छ, नेपालमा गएर नेपाली ब्रेकफास्ट खानु पनि छुट्टै रमाइलो छ है। यसमा कम्पेयर होइन, यो जस्ट भनेको मात्र है, गफ मात्र है। हल्का अब पौडेल भएपछि गफ पनि हाल्नु पऱ्यो।
The gravity of you, the gravity of you. Tides will rise, tides will fall.
ल साथीहरू, न्यू एसियन मार्केट पनि आयो, हल्का ग्रोसरी गर्नु पऱ्यो। अनि ग्रोसरी गरेर भ्याएपछि भिडियो बनाउँ है त। म एसियन स्टोर आउनेको कारण के हो भने हरियाली हरियाली छ क्या, धेरै तरकारीहरू पाइन्छ क्या। अर्को स्टोरमा चाहिँ यस्तो भेराइटीहरू हुँदैन, तर यहाँ चाहिँ एसियन स्टोरमा चाहिँ भेराइटी हुन्छ क्या। नेपाली स्टोर छैन नि त यहाँ, त्यही भएर। मकै पनि छ साथी हो यहाँ, मकै त यहाँ जति पनि पाइन्छ, थाहा भएको कुरा हो। तर हरियाली चाहिँ हुन्छ कि। ल है त, चाउचाउ पनि छ। मेरो फेरि बहिनीको फेभरेट हो फेरि यो बुलडाक भन्ने, बुलडाक। ल है त, एकछिनपछि भेट साथीहरू। म नेपाली भए तापनि तर मलाई चाहिँ यो बहुत मिठो लाग्छ है। नेपाली भन्दाखेरि बिन्स पुरा भन्छ यसलाई। अनि वास्तवमा भन्दाखेरि के को डाँठ हो यो खास वास्तवमा, तर यो सुपहरूमा हाल्न चाहिँ मिठो लाग्छ कि, मिठो हुन्छ कि। सो मैले चाहिँ यसलाई चाहिँ अलि बढी नै हाल्छु कि यो के खस्नु थाल्यो, तर चाहिँ धेरै पर्दैन यसलाई, महँगो थोरै पर्छ, थोरै थोरै महँगो पर्छ, धेरै पर्दैन। ल है त, एकछिनपछि भेटौँ।
अलिक धेरै हाल्छु मैले। फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यो छ नि, यो छ, यो साइडमा, यो साइडमा हेर्नु, सस्तो पाइन्छ है। टिप्स तपाईँलाई, यो मिट पसल छ नि, यसको ठ्याक्क यो साइडमा आउनुहोस्, टिप्स तपाईँलाई। अब नेपालीमा भन्दै बिर्सेको, कति धेरै सामान छ नि। मलाई चाहिँ चाहिने हो। यो दुईजना काम गर्ने मान्छे पनि छ नि फेरि यहाँ, ए होइन क्या काम गर्ने त। कति धेरै सामान छ नि यहाँ। हामीलाई चाहिँ चाहिन्छ त्यो चाहिँ छैन होला क्या, छ है त्यो छ। म अब हन्टिङ गरिरहेको छु के अरे, कुनै जहाँ पनि $1.99 छ नि, त्यो त किनिहाल्नुपर्छ जस्तो लाग्छ। तर मेरो बजेट अलमोस्ट फुल भयो। अब ब्रेकफास्ट मात्र किन्न बाँकी छ, खोजिरहेको छु के पाइन्छ पक्कै नै। ब्रेड स्रेड पाइयो भने चाहिँ राम्रो होला कि भनेको, हेरौँ के हुन्छ। साथीहरू फाइनल्ली लास्टै खर्च गरियो। बिल हेर्ने, बिल तलबाट मभन्दा ठुलो भयो बिल त। कति खर्च गरेर थाहा छ? $143.09। यो 2 हप्तालाई पुगेन भने नि म आफै म हडतालमा जान्छु। साथी यो गरी छोड्दै पसिनाको कमाइ म भन्दिनँ। म यति खर्च गरेँ आज, म यत्रो सामान किनेको किन्न चाहिँ मैले आज अर्को भिडियो पनि गराएको थिएँ, त्यसको अर्को बिल पनि यहाँ छुट्टै छ। फेरि दुईवटा बिल गराएको थिएँ कि आज दुईवटा, अनि यसमा $10 खर्च गरेको यो त। अब त्यही माथि उबर गर्नु पऱ्यो, घर जानु पऱ्यो, त्यो त्यस्तै छँदैछ। त्यो $10 कसले एड गर्यो सो थाहा छैन, कहाँ जान्छ थाहा छैन। त्यस्तै छ हेर साथीहरू। तर अब लाइफ भनेको यस्तै त हो नि, के हो कति बढी चाँडो कुरा गरेको, एउटा ग्रोसरी गरेर पनि बजार गएर आयो, बजार गरियो है ल, ए $143। यो बजार गएर चाहिँ आइयो है, तर बजार गएर भाइ आज लास्ट घाम थियो साथी हो, अनि गर्मी भयो क्या, त्यहीँ पसिना आयो है त। अब एकछिनपछि भेटौँ ल। अब सामान मिलाउनु पऱ्यो सुरुमा त मेन भनेको, अनि त्यसपछि हेरौँ के हुन्छ। फास्ट फरवर्ड, फ्रिजभरि भराउ सबै सामान यहाँ फ्रिजमा। तपाईँलाई ड्रिङ्क खान छ भने ड्रिङ्क आउनु, ड्रिङ्क पनि छ। तपाईँलाई रेडबुल खान मन छ भने रेडबुल छ। मैले यो किनेको 2 वर्ष भइसक्यो। ड्रिङ्क्सहरू पनि छ, खाने भए आउनुहोस्। अनि अब तपाईँलाई अरू के के चाहियो, एप्पल जुस पनि छ। अनि फ्रिजमा पनि भरि भराउ छ सामान, अलिक धेरै छ, थोरै छ होइन। अनि मैले आएर के गरेँ भन्दाखेरि चाहिँ चिकन म्यारिनेट गरेको साथी हो। अब भोलि बिरयानी पकाउँछु भनेर, भोलि, आज होइन, आज होइन, आज होइन, भोलि बिरयानी पकाउँछु भनेर बसेको छु नि त मैले। त्यही भएर चाहिँ भोलि अर्को लङ विकेन्ड छ, भोलि बिरयानी पकाउने। तरकारीहरू त्यहाँ भुइँमा राखेको छु कि, भुइँमा अरे तलको भागमा राखेको छु। अनि मिस्टर बिस्टको चक्लेट पनि छ मसित, तर यो मलाई मन पर्दैन, त्यही भएर खाएन। अब मैले के गर्छु भन्दाखेरि किन्छु, अनि त्यसपछि किनेपछि म आफूलाई के हुन्छ भन्दाखेरि छ है घरमा छ है भन्ने हुन्छ, अनि नखाने क्या। त्यसपछि किन्ने टेम्पटेसन भन्दैन कि। तपाईँलाई पनि यो आइडिया युज गर्नुहोस्। तपाईँलाई देख्ने बित्तिकै खानु लाग्छ नि, तपाईँ हाँडी घोप्ट्यो। होइन होइन, मजा गरेको, मजा गरेको, सिरियसली नलिनु। ए यो चिकनलाई भित्र राखौँ न, अब भिडियो बन्दा भन्दै अहिले फेरि मैले बिर्सिन्छु क्या। चिकनलाई भित्र हालिहालौँ, अब फेरि भाग्ला फेरि कडाजु भने मैले चिकन भाग्ला अरे फेरि म्यारिनेट गरेर राखेको छु नि, टक्क लगाएर, अनि मैले भागिहाल्नु, भागिहाल्नु। ल है त, एकछिनपछि भेटौँ ल। अल्छी लागेको छु, हल्का सुत्नु पऱ्यो, अनि त्यसपछि म फनमा के हुन्छ। सुतेर उठ्यो, नुहाइधुवाइ गरियो, सबै कुरा रेडी भयो। लास्टमा चाहिँ अब हेर्नुहोस्, आज चाहिँ हल्का भुन्टीले पकाए नुडल्स, पोर्क अनि ginger, न ginger, cucumber, cilantro, carrot, turmeric, no turmeric sorry, so everything हालेर चाहिँ आज मिठो पकाएर तपाईँलाई कस्तो देखियो? राम्रो देखियो नि टेस्ट। यो चाहिँ फेरि कुकुम्बर है, कुकुम्बर, फेरि कुकुम्बर हो, फ्याबुलस। अब चाहिँ खाने खाना खाम, खाएपछि भेटौँ है त।